ल यहाँ सो साथीहरू, आज फेरि होइन घरमा खाना पकाउने दिन आयो। यसो चाकमा घोचेरमा बुढोको भाइब्स नै खतरा छ क्या, ग्याङस्टर टाइपको छ क्या मेरो बुढोको भाइब्स नै।
अन्त सुई काण्ड,
सुई काण्ड टिकटक हेरेको
सुई काण्ड, हरेक काण्ड आउँछ मेरोमा।
अरे हात। सो साथीहरू, welcome back. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि साथीहरू, आज चाहिँ म त्यो कन्टेन्ट त केही छैन कि, त्यही पनि अब हाम्रो डाक्टर सासाङज्यूले भन्नुभएको छ तपाईँको वरिपरि नै कन्टेन्ट छ भनेर। सो साथीहरू, तपाईँहरूलाई आज मेरो करेसा बारी देखाउँछु होइन। देखाउँछु भने पनि अब मैले प्लान गरेको बिरुवाहरू देखाउँछु तपाईँहरूलाई। फुल फल्दैछ, फुल फक्राउँदैछ। अनि यसलाई चाहिँ मैले धरानबाट ल्याएको यो अकबरेको खोर्सानीको दानाको बियाको अट्टा सुकाएर छिप्पिएको हुन्छ नि, त्यो रातो रातो छिप्पिएको खोर्सानीको बिया निकालेर बनाएको बिरुवा हो यो है। अनि तपाईँको झन् झनै मन त अर्को भइसकेको रहेछ। फेरि तपाईँलाई फेरि यो थाहा छ कि थाहा छैन कतिजना साथीहरू? अनि यसको यस्तो कति यसको यो यसको सब्जी कतिको मनपर्छ तपाईँहरूलाई? यो चाहिँ फेरि यो बोट चाहिँ फेरि यो सिस्नुको बोट चाहिँ फेरि बोचुबाट ल्याएको दिदीले ल्याइदिनु भएको थियो त्यो सिस्नुको फुल। त्यही फुलको फुलबाट हुन्छ त्यो बियाहरूबाट बनेको हामीले जोगाएर बल्ल बल्ल यत्रो भयो बबाल हुन्छ टेस्टी ढिँडोसँग। अनि यता चाहिँ हाम्रो यो निम्बु कागती, ए यो कागती फेरि कस्तो रसिलो हुन्छ कि साथीहरू। तपाईँहरूलाई मैले एउटा चिज देखाउन गइरहेको छु। मैले प्लान गरेको रोपेको हुर्काएको फ्रुट्सको बिरुवाहरू, त्यो ड्रागन फ्रुटहरू हुन्छ नि, यहाँ चाहिँ मैले रोपेकोहरू, खोर्सानीको बोटहरू यहाँ रोपेको छु। यहाँ चाहिँ अलिकति के भएर के नपुगेर बिरुवा चाहिँ अलिकति जागेको छैन, पत्ताहरू सबै सुकेको छ। अनि यहाँ यता कागती लेमनहरू। अनि तपाईँहरूलाई कतिलाई यसको यो बोटको बारेमा थाहा छ साथीहरू भन्नु त? यो बारेमा, यसको बारेमा, यो चाहिँ हाड जोड्ने भन्छ है। यो भनेको चाहिँ तपाईँको कस्तो भन्नाले यो हाड जोड्ने बिरुवा भन्छ क्या। अनि यहाँ छ, अनि यो के अरे यो बिर्सिहालेँ यो फेरि ड्रागन फ्रुटहरू छ यहाँ है। सबै मैले नै उयो प्लान गरेको। अनि म चाहिँ अब यो के अरे तपाईँलाई कतिको थाहा छ यो हामीले ड्रागन फ्रुटको यस्तो हाँगाहरू रोपेपछि मात्र जाग्छ भनेर। र मैले एकचोटि त्यो ड्रागन फ्रुटको फल ल्याएको थिएँ क्या हाम्रो त्यहाँ रोजी नानाकोबाट। त्यो ड्रागन फ्रुटको फलको त्यो दाना हुन्छ नि कालो कालो, त्यो मैले केलाएर छुट्याएको थिएँ। अनि एक दुई दिन घाममा राखेर अनि एक रात 24 घन्टा पानीमा भिजाएर त्यसको बिरुवा सानो सानो दानाहरूको 15-20वटा दानाहरू पानीमा भिजाएको थिएँ। अनि भिजाएको थिएँ। अनि मैले यहाँ यो बोराको गमलामा रोपेको थिएँ क्या। त्यति मध्ये 15-20वटा मध्ये 8-10वटा भएको थियो ड्रागन फ्रुट्सको बिरुवा। तर यो मात्र जाग्यो क्या, हेर्दै साथीहरू, यो मात्र, यो देखिरहनु भएको छ, यो मात्र जागेको क्या साथीहरू। हुँदो रहेछ। म त यो बिरुवाको जस्तो हुन्छ नि, यसको हाँगाहरूको बाटो मात्र सर्छ होला भनेको त्यो बिरुवाबाट पनि हुँदो रहेछ है। सो यो बाँच्यो भने चाहिँ म खतरा बनाउँछु म, जो जाग्यो भने। अनि यिनीहरू चाहिँ अब यो घडे फुलहरू, यिनीहरू सबै कागती बोकोटीहरू के के छ यहाँ चाहिँ हेर्नु साथीहरू। कागतीको बिरुवा केले पत्ताहरू केले सको सको यार। म यहाँ किराहरू खोज्छु ल साथीहरू, छ कि एउटा किरा यहाँ रहेछ है। यसलाई म पूजा गर्छु, यत्रो दुःख गरेर हुर्काएको यो बिरुवाहरू जोगाएको बनाएको होइन। यसरी किराहरूले खाइदिँदा किरा तनाव हुन्छ। ल साथीहरू, म यहाँ किरा एउटा भेटिसकेँ, त्यसलाई दामी उपचार गर्छु अब म, यस्तो दामी ट्रिटमेन्ट गर्छु। ल साथीहरू, त्यो मेरो बिरुवाहरूको चाहिँ पत्ताहरू ढुट्टो बनाउने यहाँ रहेछ हाम्रो सर।
यो सर रहेछ, यो सरलाई म दामी व्यवस्था गर्छु। यस्तो बनाइदिँदो रहेछ र त अनि हरियो हुँदो रहेछ, अनि उयोमा देखिँदैन क्या त्यो बिरुवाहरूको पत्ताहरूमा। यसलाई म कसरी ट्रिटमेन्ट गर्छु भने चाहिँ साथीहरू, यसको चाकमा घोचेर म ल यसलाई म अब सुकुटी बनाइराख्छु साथीहरू। साथीहरू अब यो अलिकति यो ड्रागन फ्रुट चाहिँ एकदम लथ्रियो, यसलाई अब म कस्तो ठाडो बनाउँछु। अब यसलाई हल्का व्यवस्था गर्नु पऱ्यो नि त, पछि त फेरि सबरको फल मिठा है भन्छ, खानु पऱ्यो नि त दाना, अलिक जोगाउनु पऱ्यो। सो साथीहरू अब यसलाई चाहिँ म अब व्यवस्था गर्नुतिर लागेँ ल साथीहरू। फेरि साथीहरू यो चाहिँ लौकाको बोट हो कि, यो चाहिँ किन मैले उखालेको भन्दाखेरि मलाई लौका तरकारी मन पर्दैन क्या, त्यही भएर यसलाई नदेख्ने गरी फाल्दैन, फेरि देख्यो भने आमाले कोल्याप्स हान्छ मलाई। सो साथीहरू फाइनली काम सक्यो होइन। पहिला कस्तो थियो, अहिले अलिकति सपोर्ट भयो त यो ड्रागन फ्रुटहरूलाई। अब म चाहिँ अलिक दिन पछिबाट म यो ड्रागन फ्रुटलाई पिलरहरू ल्याएर यो साइडमा माटोहरू थुपारेर अलिक ड्याम बनाएर यहाँ रोप्छु यो ड्रागन फ्रुटहरू जति पनि छ सबै है। मेरो बुढो आइसक्यो त्यो हुनुहुन्छ मेरो ड्याड। अनि बाउ यो सन्दीप दाईहरू आएको थियो त्यो कुखुरा खोर के बनाउनु भन्दैछ, किनभने के को साग देखाइदिनु त यहाँ गाइस मेरो साथीहरूलाई, यसलाई के कसरी पकाएर खाने खेल्नु थियो।
मरङ्गे मरङ्गे
सो आज चाहिँ बाउले दामी साग ल्याउनु भयो साथीहरू। आज यसको सब्जी खाने दामी, फेरि मलाई चाहिँ यसको सब्जी बनाउनु आउँदैन, आमाले बनाउनुहुन्छ। सो साथीहरू है, अब तपाईँहरूले म देखाउँछु मैले ड्रागन फ्रुटहरूलाई कस्तो सपोर्ट गरेँ भनेर, हेर्नु है यहाँ। सो साथीहरू आज चाहिँ फेरि घरमा भात पकाउनु दिन आयो, फेरि पालो आयो, दिन त होइन पालो आयो, किनभने घरमा बाउ आमा अनि मेरो मिसेस काम गर्छ खेतमा, अनि मलाई यहाँ के को तरकारी पकाउनु भनेर सोध्नु आएको छु है। यहाँ चौँचेको मासु पका भन्दै थियो है। यहाँ बुढोलाई सोध्छु म, बाउको चोइसमा हुन्छ है, मेरो सुड्डोको चोइसमा। त्यो बुढोलाई, मेरो सुड्डोलाई र आमालाई अनि घरको चाहिँ मैले पकाएको तरकारी ओभर मन पर्छ अरे, कस्तो हात चाटी चाटी हान्छ है। अस्ति चाहिँ हामीले यति काम गरेको थियौँ, म चाहिँ हिजो कता डुल्नु गएको थिएँ साथीहरू, काम सघाएन, बिच्किरहेको छ मेरो बाउ आमा। के को पकाउनुहरू बाउ मासु के कुकरमा? अनि सिङ्की कसले कुकरमा पकाउने गर्ने? मिठो हुन्छ सिन्की र सिन्की कहाँ छ आमा?
झोल
यता हेर्नु नि, हेलो भन्ने मेरो बुढो अलिकति रफ टाइपको छ। ल के सिन्कीसँग बनाउनु आमा? सिन्की कहाँ छ?
झोल लगाएको झोल।
यति यति हाल्छु, नभिजाइकन हाल्ने सिन्की। ए ल ल ल फाइनली सिन्की र मासु पकाउनु पर्ने, त्यो म चाहिँ सुँगुरको मासु खाँदिनँ
भोसड़ी के ज्यादा नाटक मत कर।
है। दाल छ, दाल दामी पकाएर खान्छु आफै। मेरो बाउ त फेरि खतरा छ कि, रफ बोलिदिइहाल्छ साथीहरू, माइन्ड नगर्नु है। हजुर ल तपाईँहरूको बाउ चाहिँ के कस्तो छ, तर मेरो बाउ चाहिँ एकदम हुन्छ नि, बुढोको भाइब्स नै खतरा छ क्या, एकदम हुन्छ नि त्यो के अरे ग्याङस्टर टाइपको छ क्या मेरो बुढोको भाइब्स नै। के भाइ कता हो? अनि कहाँबाट आएको भाइ? ए ल ठिक छ।
अलिक ग्याङ्स्टर टाइपको छ क्या, एकदम हुन्छ नि। सो साथीहरू यहाँ मेरो यहाँ म आन्टी छेमाको छोरा भेट्यो, मौसीको छोरा, आन्टीको छोरा।
के
एकदम उहाँ सुकु दाजु सुकुवाला पुग्छ उहाँको टिकटक। हिजो भर्खर हेरेको त सुई काण्ड के अरे, सुई काण्ड टिकटक हेरेको।
सुई काण्ड, सुई काण्ड, हरेक काण्ड आउँछ मेरोमा।
अनि दाजु के भन्छ मेरो सब्सक्राइबरहरूलाई होइन?
के सब्सक्राइबहरूलाई सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो भाइलाई एकदम अझ माथिभन्दा माथि पुऱ्याउनु होला होइन, त्यही भन्न चाहन्छु।
अनि कहाँ गएर त गोरु सोरु लाग्यो त्यस्तो।
त्यहाँ गयो बस्तुलाई पगालाएर आएको
त्यो के हो खट्याङ गरेको त्यो टिकटकमा त।
टिकटक ठिक छ, त्यस्तै नै रमाइलो हो
अरे हात
त्यो, एकदम मान्छेलाई मनोरञ्जन दिने चाहना मेरो। त्यो मान्छेले नेगेटिभ सोच्यो भने त उनीहरूको सोचाइ हो होइन,
त्यस्तै गीत पाउँछ जस्तो छ यसले।
त्यो मनोरञ्जन दिने उयो हो मेरो चाहिँ।
हाम्रो दाजुको लगभग होइन 1 मिलियन जति चाहिँ टिकटकमा फलोवर्स छ है।
1 मिलियन होइन हौ, 10K चाहिँ पुग्नु आँटेको छ।
10K like चाहिँ 1 मिलियन होला होइन।
लाइक 1 मिलियन छैन।
ल ल दाजु ल ल साथीहरू म पनि घर आइपुगेँ होइन।
ल।
अब दामी पऱ्यो, अब भात पकाइ तरकारी पकाउनु पऱ्यो बिन्दास। ल साथीहरू एकैचोटि म कुक गरिसकेपछि तपाईँहरूलाई भेट्छु।
A few minutes later.
साथीहरू म चाहिँ त अब खाना तरकारी पकाउँदैछु। लगभग अब तरकारी भनौँ न पाक्न आँटिसक्यो, अब पकाउँदैछु। ल साथीहरू फाइनली तरकारी पकाइसक्यौँ होइन। अब यहाँ हाम्रो हल्का आमासँग गफ गर्नु पऱ्यो। आमा के छ, भोक लागेन? ओ पट आमा के छ?
नचलाई
ए ल यहाँ भनिदिनु, ल यहाँ ल त
यहाँ भोक लाग्यो गलेर ढाड दुखेर यार।
हो बुढी हुनु पनि त नि। ल
चढाउँछु नि के को बुढी त मालिक मालिक भइगयो। बेलामा बेलामा जानु पाएन, यस्तो उस्तो हिँड्दा
ल साथीहरू तरकारी पकाइसकेँ होइन मैले पनि। यहाँ चट्टै देखिसक्नुहुन्छ त्यो यहाँ आमाले त्यो रहेछ। यहाँ बाउलाई भेट्नु बाँकी छ, बाउ फेरि गाली दिइहाल्छ। बाउको बोल्नु के भन्नु छ? के बोलेको बुढा फटाएको छ मेरो बुढा। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन थिच्न नबिर्सिनु होला। अनि बाउ ल यहाँ
के बोल्या? के जथाभावी बोल्या?
बुढो पो फायर छ यहाँ, बुढो काम गर्दैछ। फेरि बाउलाई काम गर्दाखेरि चलायो भने ओभर बिच्किदिन्छ क्या।
बात तो सही है।
अब साथीहरू अब तल यहाँ बाउले चाहिँ बाँस काट्नु हुँदैछ, त्यो बाँस लिनु जानुपर्ने, तान्नु जानुपर्ने होइन। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब अनि बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरू अन्त बाउले चाहिँ होइन दुई तिनवटा बाँस काटिसकेको रहेछ होइन। अब फेरि अन्त मेरो खतरा
এ তাতে কইলো এ হুকার পানি, এ হুকার কসুর, এ মতলে ভাসুর, এ ভাসুর ভালা।
यति बाँस तान्यो कि यस्तै तान्यो कि यहाँ क्या कुकुर जोइन भए जस्तै अड्किदियो, कुकुर जोइन भए
क्या बोला तूने?
यस्तै अड्किदियो त बाँस त यार, हल्लाउँदा पनि हल्लिँदैन यार। लास्ट उपाय नआएर यहाँ बाउले एउटा बाँस यहाँ अड्काएको छ, यहाँ बाउले काट्दै हुनुहुन्छ। भयो भयो ल म एकछिन बाँस तान्छु ल साथीहरू। ल आउँछु साथीहरू बल्ल बाँस झारीमा यति बुझाइदियो बाँसले माछा।
होइन होला, के हो?
साथीहरू फाइनली 8-10 घन्टा बाँस काटिसकेँ होइन। म पनि घर जान्छु। अनि आजलाई भिडियो यहीँ बिट मारौँ। सो साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनि यत्रो घन्टा बजाउनु नबिर्सिनु होला। ल साथीहरू bye, see you again.